संविधान सभाको म्याद थप्ने बेलामा भएको तीन बुँदे सहमतिको व्याख्यामै यतिखेरको राजनीति अल्मलिएको छ। मुख्य दलका नेताहरू पहिले प्रधानमन्त्रीको राजीनामा कि माओवादी सेनाको समायोजनको खाका पहिले भन्ने कुरामै विवादित छन्। राजनीति टसको मस नहुनुमा कतिपयले मुख्य दलका नेताहरूलाई दोष दिने गरेका छन्। उनीहरूको तर्क छ, मुख्य दलका अनुभवी र पाका नेताहरूमा विचार र जोशको अभाव छ। त्यसो भए के तन्नेरी नेताहरूले यो देशको राजनीतिलाई अगाडि बढाउन सक्छन् त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। सहमतिका लागि भन्दै दैनिक द्विपक्षीय वा तीन पक्षीय वार्ता र बैठकहरू बस्छन्, तर अन्ततः निष्कर्ष फेरि असहमतिको निस्कन्छ। लामो समयदेखि देश सहमति भन्दै असहमतितर्फ लम्किरहेको छ। किन नेताहरू सहमतिमा पुग्न सक्दैनन् त? अवरोधको मुख्य जड कहाँ छ? देशको आशा भनिएका अहिलेका युवा नेताहरू, युवा सभासदहरूले कसरी हेरेका छन् यो अवरोधलाई? शीर्ष नेताहरूलाई निष्कर्ष र निकासमा ल्याउन उनीहरूसँग केही उपाय छ? आज हामी यिनै विषयमा छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ एकीकृत नेकपा माओवादीका सभासद चन्द्रबहादुर थापा सागर, त्यसैगरी नेपाली काङ्ग्रेसका सभासद धनराज गुरुङ र नेकपा एमालेका सभासद रविन्द्र अधिकारी। अनि आज राजधानीको पर्यटन बोर्डको सभा कक्षमा तयार हुँदै गरेको साझा सवालमा छलफलमा सहभागी हुन करिब 70 अरू सहभागी यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई म साझा सवालमा पुनः स्वागत गर्छु। पहिलो खण्ड हामी छलफल गर्नेछौँ यतिखेरको राजनीतिक अन्यल अन्त्यका लागि युवा सभासदहरूसँग के छ त विचार र तर्क। रविन्द्रजी, छलफलमा तपाईँबाट सुरुवात गरौँ। तपाईँको दलले यतिखेरको सरकारको नेतृत्व गरेको छ र केही हप्ता अगाडि भएको सहमतिमा प्रधानमन्त्रीको राजीनामा भन्ने विषयलाई लिएर आफ्नो तर्कमा राजनीति अड्किएको जस्तो देखिन्छ। यतिखेर तपाईँ आफूलाई चाहिँ आफ्नो पार्टीको तन्नेरीहरूको विचार र मतलाई समेट्ने युवा नेता हुँ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
त्यसो भए के हुनुपर्छ त अहिले?
तर मुख्य रूपमा संविधान निर्माणका लागि, शान्ति प्रक्रियालाई पूरा गर्नको लागि राजनीतिक दलहरूको सहमतिको कुनै पनि विकल्प छैन। त्यो सहमति
त्यो त सबैले भन्ने कुरा हो, सहमतिको विकल्प छैन भनेर
सबैले भने तर गर्नु पर्यो।
हो। अब कसरी गर्ने म केही बेरपछि फेरि विस्तृतमा छलफल गरौँला। धनराजजी, अब काङ्ग्रेसमा त 60 वर्ष उमेर पुगेका नेताहरूलाई पनि युवा नेता नै भनिन्थ्यो कुनै समय। तपाईँ आफू चाहिँ युवा नेता भन्नुहुन्छ कि आफूलाई युवा हुन बाँकी भएको नेता भन्ने जस्तो लाग्छ?
होइन, म वास्तवमा 60 वर्ष पुगिसकेको छुइनँ, त्यसैले पनि म युवै छु।
कति वर्षमा युवा भइन्छ नेपाली काङ्ग्रेसमा नेता हुँदाखेरि?
यहाँले भन्नुभएको जस्तो 60 वर्ष भन्नुभयो, तथापि 60 वर्ष नभए पनि 50सम्मलाई युवै भन्ने चलन छ हामी कहाँ है। म 50 पनि पुगेको छुइनँ, त्यसो भएपछि त म धेरै युवा छु, यङ्गेस्ट भित्र पर्छु म जस्तो लाग्छ, फरक पर्छ।
विस्तृत बहस केही बेरपछि गरौँला। सागरजी, अब अरू दलमा त पाका नेता धेरै भएर होला 50 नआएकालाई पनि युवा अथवा 50को हाराहारीसम्म युवा नेता भन्ने। अब तपाईँको त दल नै नयाँ, युवा र तन्नेरी नेताको त खासै अभाव छैन। कतै तपाईँको दलमा पाका र अनुभवी नेताको अभाव त छैन?
उमेरको हिसाबले हाम्रो पार्टीभित्र सबै युवा हुनुहुन्छ, सोचको हिसाबले पनि युवा नै देखिनुहुन्छ र युवा सँगसँगै परिपक्व पनि देखिनुहुन्छ। केही कालखण्डमा, केही समय सन्दर्भमा निर्णय गर्ने सवालमा केही कमी फेरि पक्कै भएको छ भन्ने मलाई लाग्छ।
भनेपछि अहिले पनि केही कमी भएर हो त अध्यक्षले बाहेक अरू कसैले बोल्नु हुँदैन पार्टीको धारणा भन्ने निर्णय भएको फेरि?
अध्यक्ष कमरेड प्रचण्ड बाहेक अरू कसैले नि पार्टीको धारणा बाहिर अभिव्यक्ति गर्न हुन्न भन्ने त त्यस्तो खासै होइन। पार्टीको तर्फबाट प्रवक्ता हुनुहुन्छ, प्रवक्ता मार्फत जान पर्छ।
तर अध्यक्षले धारणा व्यक्त गरेपछि मात्रै अरूले त्यसमा बोल्नु हुने, नत्र बोल्नै नहुने भन्ने त भएको हो नि है।
छलफलको विषय चलेको छ, विरोधीहरू चलखेल गर्न सक्ने सम्भावनालाई ख्याल गर्दै केही अनुशासनको पाटो पक्कै लगाइएको छ।
तर एउटा कुरा नि, यस्तो खालको आधुनिक समाज जहाँ सूचना र प्रविधि अनि खुल्ला बोल्न पाउने जुन स्वतन्त्रता उपयोग गर्न सक्ने जमात भएको अथवा त्यसलाई मन पराउने युवाहरूको जमात भएको ठाउँमा पनि आफ्नो विचार पनि बोल्न नपाउने, भन्न नपाउने, मुखै बन्द हुने तपाईँहरूको पार्टीमा यो प्रविधि खुल्लापन मन पराउने युवाहरू आकर्षित होलान्?
हामीले सबै कुरा खुला हुनपर्छ, सबै कुरा छाडा हुनपर्छ भन्ने मतमा हामी सहमत छैनौँ। यदि हामी सबै खुला हुनपर्छ भन्ने हो भने कसैले सबै युवा युवतीहरू नाङ्गै हिँड्न पर्छ भन्यो भने मलाई त्यो मत मेरो समर्थन छैन।
होइन होइन, त्यहाँ पुगेकै होइन, पार्टीको धारणा राख्न पनि छाडा हुन्छ र आफ्नो अथवा पार्टीभित्र आफूलाई लागेको कुरा, आफ्नो दलसँग सम्बन्धित कुरा राख्न पनि त्यस्तो हुन्छ र
पार्टीको मत पार्टीको मत राख्ने कुरा पहिलो कुरा ऊ कमिटीमा जिम्मेवार साथी भइसकेपछि उसको मत कमिटीमा राख्न पाउँछ।
बाहिर राख्न भएन, बाहिर छलफलमा ल्याउन पाइँदैन।
कमिटीले पास गरेको कुरा बाहिर ल्याउने कुरा एउटा कि त यी विषयवस्तुमा मेरो फरक मत छ, म चाहिँ बाहिर सार्वजनिक गर्छु भन्ने हिसाबले आउनु पर्यो, त्यसमा कुनै आपत्ति छैन।
यो त अब तपाईँको पार्टीको कुरा भयो। यही कार्यक्रममा मैले अर्को एउटा सानो कम्युनिस्ट पार्टीको युवा सभासद, महिला सभासदलाई नै आमन्त्रण गरेका थिएँ। उहाँको पनि पार्टीको त्यस्तै केन्द्रीय वा पोलिट ब्युरो कुनै उच्च निकायबाट निर्णय भएर बोल्न पाउनु पर्ने रहेछ। सायद उहाँले त्यो निर्णय गराउन सक्नु भएन वा उहाँको पक्षमा निर्णय भएन, यो कार्यक्रममा उपस्थित हुनका लागि आउन सक्नु भएन। अब यो त केही कम्युनिस्ट पार्टीभित्रको बोल्न पाउने नपाउने कुरा भयो। अब यतिखेरको राजनीतिकै विषयमा फर्कौँ। धनराजजी, यदि तपाईँको प्रस्ताव, तपाईँको विचार र उपाय लागू हुने हो भने तपाईँ के प्रस्ताव गर्नुहुन्छ अहिलेको राजनीतिक गतिरोध अन्त्यका लागि?
शान्ति र संविधानलाई केन्द्रबिन्दुमा राख्नु पर्दछ, सत्तालाई केन्द्रबिन्दुमा राख्नु हुँदैन। सत्तामा को बस्छ, को जान्छ, को प्रधानमन्त्री हुन्छ हुँदैन भन्नेको पछाडि लाग्नै हुँदैन कुनै पनि दल।
तर तपाईँले भनेको बारम्बार भनेको शान्ति र संविधान, एमालेको जो नेताले अहिलेको सरकार नेतृत्व गर्नुभएको छ उहाँले होइन म छोड्छु भन्दा नि काँधमा बोकेर होइन त यहीँ बस्नुपर्छ भनिरहनु त फेरि तपाईँकै दल हो।
जे काङ्ग्रेसले काँधो बोकेका विषय होइन, यो विषय भनेको एमाले आफ्नो निर्णय गर्न नसकेका अवस्था हो। त्यस कारणले गर्दाखेरि एउटा पार्टीले निर्णय गर्न नसक्ने अनि काङ्ग्रेसले बोक्यो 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 भनिदिनु हुँदैन।
अब त्यसो भए म एकैछिन रविन्द्र अधिकारीकै विचार सुन्छु,
हाम्रो
म एकैछिन रविन्द्रजीकै सुन्छु है। रविन्द्रजी, अब तपाईँ व्यक्तिगत रूपमा त कतिपय अवस्थामा प्रधानमन्त्रीको राजीनामा दिनुपर्छ यो अवस्थालाई अगाडि बढाउन, राजनीतिक गतिरोधलाई अन्त्य गर्न भन्ने पनि मान्छे, तर यतिखेरको यो अवस्थालाई साँच्चै गतिरोधलाई अन्त्य गर्न प्रधानमन्त्रीको राजीनामा नै पहिले हुनुपर्ने हो कि अरू केही कुरा पहिले हुनुपर्ने हो?
यसमा के छ भने नि, नेकपा माओवादीलाई अरू दलहरूप्रति एउटा आशंका छ, अरू दलहरूलाई माओवादीप्रति एउटा आशंका छ। शान्तिको हिसाबबाट भन्ने हो भने सेना समायोजन लगायतका मूल विषयहरूमा एउटा आफ्नो प्रस्ताव स्पष्ट ढङ्गले अगाडि आयो भने, त्यसमा सहमति बन्यो भने राजीनामा स्वाभाविक हुन्छ। त्यसले गर्दाखेरि अहिले जोडिएका कुरा के हुनु भने राजीनामा दिने बित्तिकै माओवादीले यो काम गर्दैन कि भन्ने छ। त्यसले गर्दाखेरि एउटा दुईटै पक्षको विश्वासका लागि शान्ति प्रक्रिया, सेना समायोजनको कुरा पनि स्पष्ट गरौँ, राजीनामा पनि सँगै गरौँ।
भनेपछि त्यो भएर तपाईँको दल अघि धनराजजीले भन्नुभयो जस्तो निर्णय गर्न नसकेर अप्ठ्यारोमा परेको हो।
होइन, यसमा उहाँ धनराजजीले जे भने पनि नेपाली काङ्ग्रेसलाई पनि त्यही आशंका छ, हामीलाई पनि एउटा आशंका छ। तर हामी के छौँ भने राजीनामा खल्तीमा लिएर बसेका छ, तर माओवादीले शान्ति प्रक्रियाका यी एउटा यावत कुराहरूमा त यो गर्न हामी तयार छौँ भनेर आउनु पर्यो नि त।
अब त्यसो सागरजी, तपाईँहरू चाहिँ कहिले तयार हुने त मार्ग प्रशस्त गर्नका लागि?
2 वर्ष अगाडि भएको संविधान सभाको चुनावलाई मात्रै ख्याल गरेर हेर्ने हो भने संविधान सभाको चुनावमा जसको जुन पार्टीको उपस्थिति जुन हैसियतमा छ त्यही हैसियतको आधारमा राष्ट्रिय सरकार बनाऊ। राष्ट्रिय सरकार बनिसकेपछि त्यो राष्ट्रिय सरकारले शान्ति प्रक्रियालाई कसरी चाहिँ टुङ्गो लगाउने वा चाहिँ हाम्रो जो संविधान निर्माण गर्ने प्रक्रिया अधुरो भइरहेको छ यसका निमित्त व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा अगाडि बढ्छ एउटा। त्योभन्दा अर्को विकल्पतिर खोजियो गइयो भने झगडा गरेर टाइम पास त हुन्छ तर परिणाम आउनेवाला छैन। अर्को म जेठ 14 गते संविधान सभाको म्याद नथपेको भए जसरी अगाडि बढ्ने सोच राखेका थियौँ त्यसै गरी माओवादी पार्टीले आफ्नो कार्यनीति स्टेप क्लियर गरेर अब अगाडि बढ्न पर्छ।
कसरी अगाडि बढ्ने तपाईँहरूको योजना
यो वार्ता प्रक्रिया कहिले काङ्ग्रेस कहिले एमाले कहिले को भन्दै भेट्दै डुल्न जरुरी छैन। अब त्यो कसरी अगाडि बढ्ने भन्ने कुरा अहिले अझै हामीले सार्वजनिक गरेका छैनौँ। त्यो
गर्नु न अहिले कस्तो रहेछ के यो सुनौ न। होइन,
होइन, हामीले मात्रै के भन्न सक्छौँ भने संविधान निर्माण गर्न नसक्ने हो भने, संविधान जनताको पक्षमा बन्न नसक्ने, बनाउन नदिने हो भने किन चाहिँ बुढ्यौली मात्रै लाउने र, किन टाइम पास मात्रै गर्ने र, किन भत्ता तलब भनेर आम युवा कार्यकर्ताले हामीलाई गाली गरिरहनु भएको छ, त्यो मात्रै किन खाएर त्यहाँ बस्ने, हामीलाई छुट्टी दिने बरु।
भनेपछि
र के हो पार्टीले, काङ्ग्रेसले गर्न खोजेको के हो त्यसले आफ्नो बाटो गरोस्, एमाले गर्न खोजेको नि के हो त्यसले आफ्नो बाटो गरोस्, माओवादीले पनि गर्न खोजेको के हो, अब माओवादीले लाइन सिधा सोझाएर जान पर्छ, अलमल गरेर युवालाई नि भरम पार्न हुन्न।
होइन, मैले तपाईँहरूलाई सोधेको हो, त्यो के गर्ने त हो?
अरू अब के गर्ने भने संविधान नबनिसकेपछि, संविधान बन्ने स्थिति पैदा नभइसकेपछि के गर्ने भन्ने कुरा स्वतः बुझ्ने कुरा हुन्छ। अब के हुन्छ भनेपछि आफ्नो पार्टीको आन्तरिक शक्तिको बलमा, जनताको शक्तिको बलमा वा संविधान सभाको चुनावमा जुन मत हामीले आर्जन गरेका छौँ त्यसको शक्तिको बलमा हामी अब राजनीतिक स्टेप एक स्टेप अगाडि बढेर अगाडि बढ्नुपर्छ, राजनीतिक स्टेप बढाउनुपर्छ।
भनेपछि विद्रोह गरेर सत्ता कब्जा गर्ने जुन अरूले भन्छ नि त्यही गर्ने भने हो,
संविधानै नबन्ने भइसकेपछि यसरी थपक्क बस्ने, बीबीसीमा आउने, भाषण मात्रै गर्न त म माओवादी लायक होइन।
सत्ता कब्जा गर्ने हो। त्यसो भए
रियल त्यो सत्ता पहिलो कुरा वैधानिक ढङ्गले सत्ता हामीले ल्याउन पर्छ, जनताको मतबाटै ल्याउन पर्छ भनेर हामी यसरी आएका छौँ। यसरी आउँदाखेरि आफ्नो मतको कदरै हुन्न, जनताको मतको कदरै हुन्न, संविधान बन्ने सोचै हुन्न। गर्दा गर्दै त वाइसेल पनि विघटन गर्न पर्छ, माओवादी पनि विघटन गर्न पर्छ, सारा जनमुक्ति सेना पनि विघटन गर्न पर्छ, त्यसपछि हुन्छ। त्यति मात्रै होइन, जनयुद्ध कालखण्डमा जो जहाँ जसरी दुर्घटना भएका थिए त्यो सबको सजाय माओवादीले भोग्न पर्छ, अध्यक्ष कमरेड प्रचण्डलाई फाँसीमा झुन्डाउनु पर्छ वा युवाको हिसाबले सागरलाई झुन्डाउन पर्छ भन्ने ढङ्गले अब काङ्ग्रेस एमाले कोण आउन थालेपछि त प्रष्ट भयो नि। यो प्रक्रियाले नेपाल मुक्त हुन्न भन्ने कुरामा म ढुक्क बन्न थालेको छु।
तपाईँ सहभागीहरूलाई कस्तो लाग्यो? उहाँहरूको विचार सुन्दा कसको विचारले चाहिँ अबको राजनीतिलाई अगाडि बढाउला जस्तो लाग्यो वा के खालको अनुभूत भयो तपाईँहरूलाई?
नमस्कार, म अनिता सापकोटा, म विद्यार्थी।
तपाईँलाई चाहिँ कसको धारणा एकदम ठिक लाग्यो, कसको धारणाले अबको निकास हुन्छ जस्तो लाग्यो त?
मेरो विचारमा वास्तवमै संविधान सभा मार्फत संविधान बन्दैन भन्ने कुरो चाहिँ जनताले 2 वर्षको यो पिरियडमा देखिसके। तसर्थ संविधान सभा मार्फत संविधान बन्दैन भनेपछि हामी अब नयाँ विकल्पसहित जनताको मतको आधारमा हामी अगाडि बढ्नुपर्छ, त्यसलाई नै कदर गर्नुपर्छ।
भनेको सागरजीले अघि जे भन्नुभएको थियो त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने।
किनकि म त्यो विचारमा एकदमै चाहिँ समर्थन गर्न चाहन्छु।
हस्, धन्यवाद।
नमस्ते, मेरो नाम सन्तोष आचार्य, म चितवनबाट, म विद्यार्थी हुँ। हाम्रो विषयवस्तु के छ भन्दा युवामा, नेपाली राजनीतिमा युवा भन्ने कुरा आयो, तर कुरो चाहिँ फेरि बुढाहरूकै आयो। र हामी जहिले पनि उमेरको कुरा गर्छौँ, तर चिन्तन र विषयवस्तु र हाम्रो भिजन जुन छ त्यो कुरा कहिले पनि आउन सकेन। र जति बेलासम्म हामीले उमेरकै आधारमा युवाको नेतृत्व चयन गर्ने हो भने त्यो नेपाल अहिले जस्तो छ भोलि झन् बिग्रिन्छ। र अहिले पनि कुनै पनि तिनवटा युवा नेताहरू म सम्मान गर्छु, तपाईँहरू जुन स्थानमा आइपुग्नु भएको छ, तर पनि तपाईँहरूको विचारलाई सम्मान गर्न तपाईँहरू त्यो ठाउँ दिन सक्नु भएन। मलाई दुःख लागेको छ। तपाईँहरूको विचारको पनि म सम्मान गर्न यहाँ आएको थिएँ, तर त्यो नयाँ विचार आउन सकेन। म त्यसमा चाहिँ क्षमा प्रार्थी नै छु कि मैले तपाईँहरूको विचारलाई चाहिँ सम्मान गर्न सक्दिनँ।
म ललित विक, घर चाहिँ सुदूरपश्चिम अछाम। जेठ 14 गते संविधान घोषणा हुनुपर्ने थियो, संविधान घोषणा हुन सकेन। अब त्यो म्याद थपिसकेपछि पनि अहिलेसम्म पनि कुनै पनि संविधान सभाबाट संविधान बन्ने छाँटकाँट देखिँदैन। त अब त्यसको विकल्पको रूपमा अब राष्ट्र कसरी अगाडि बढ्छ भन्ने जिम्मेवार पार्टी, जिम्मेवार नेता र जिम्मेवार व्यक्तिले त्यसको निर्धारण गर्दछ। म सागर दाईको विचारप्रति पूर्ण सहमत छु।
हस्, धन्यवाद। रविन्द्रजी, मिश्रित प्रतिक्रिया छन्, तर एउटा प्रतिक्रिया सन्तोषजीको एउटा प्रतिक्रिया थियो कि तपाईँहरूसँग कुनै नयाँ विचार छ कि भन्ने लागेको थियो, तर देख्न पाइनँ, मलाई दुःख लाग्यो भनेर उहाँले भन्नुभयो।
खास गरी सन्तोषजीले भनेको कुरा चाहिँ ठिकै हो, किनभने उकुस मुकुसको अवस्था छ, विचारहरू नयाँ आएका छैनन्, आफ्ना आफ्ना कुराहरूलाई चाहिँ अगाडि सार्ने कुरा भएको छ। एउटा टेबलमा नआइकन, एउटा सहमतिमा नआइकन हाम्रो समस्याको समाधान छैन। सागरजीले भने जस्तै गरी अब हामी हाम्रो बाटो लाग्छौँ भन्न पनि समस्याको समाधान छैन, बाटो लागेरै हिँडे हो, फेरि यहीँ आउनुपर्छ। अब म त के भन्न चाहन्छु भने युवा साथीहरू, हामी सबैले के हो त शान्तिका कति कुरा पुरा गरिसके पछाडि कति कुरा पुरा हुनुपर्ने हो, 1 2 3 हामीले पनि कमन प्रस्ताव बनाऊ। यति कुरा पुरा भइसके पछाडि प्रधानमन्त्रीले राजीनामा दिनुपर्दछ। म त संविधान सभाको यो समयभन्दा अलिकति अगावै, समय सिद्धिनुको 2-3 महिना अगावै वास्तवमा नैतिक हिसाबबाट बाटो मार्ग प्रशस्त गरिदिएर नयाँ आधारमा सहमति गराउनुपर्छ भन्ने पक्षमा हो। तर कुरा के छ भने हामी संविधान निर्माणको प्रति ध्यान गइरहेको छैन।
शान्ति प्रक्रियाप्रति ध्यान गइरहेको छैन, शक्ति आर्जन गर्ने कुरामा मात्रै ध्यान गइरहेछ। यस्तो गरेर मुलुक कसरी अगाडि जान सक्छ? आजको आवश्यकता सहमति हो।
दलहरूको खास गरी शीर्ष नेताहरूको नियत सफा गराउन वा सफा बाटोतिर नेताहरूलाई हिँडाउन तपाईँहरू जस्तो युवा सभासदहरूको विचार र भूमिका के छ र तपाईँहरूसँग देशलाई अगाडि बढाउने योजना के छ, बाँकी खण्डमा म छलफल गर्नेछु। र यही खण्डको केही प्रश्नको प्रतिक्रिया पनि धनराजजी र सागरजीबाट म अर्को खण्डमा लिनेछु, तर साझा सवालको पहिलो खण्ड भने यहीँ सकिन्छ।
साझा सवाल।
स्वागत छ यो खण्डमा पनि। आज हामी गतिहीन राजनीतिलाई अगाडि बढाउन कस्तो खालको योजना र दृष्टिकोण छ त खास गरी युवा सभासदहरूसँग भनेर छलफल गर्दैछौँ। अघिल्लो खण्डमा केही सहभागीहरूको प्रश्न पनि थियो र प्रतिक्रिया पनि थियो। म यो खण्डको सुरुवात धनराजजी तपाईँबाट छलफल गरौँ। अब धेरैले त यहाँ आएका सहभागी, यहाँ रहनुभएका सहभागीहरूले त सागरजीकै प्रस्ताव जो चाहिँ अब संविधान लेख्न सकेन, हामी आफ्नै तरिकाले अगाडि बढ्छौँ भन्ने कुरालाई समर्थन गरे, कस्तो लाग्यो तपाईँलाई?
जुन ठाउँमा आइपुग्यौँ, जुन उपलब्धि हामीले प्राप्त गऱ्यौँ, के बाटैमा दो बाटोमा छोडेर फेरि आफ्नो बाटो लाग्ने, यो हुन सक्दैन। त्यसैले अग्रगमनको नाममा भताभुङ्ग लथालिङ्ग अवस्थामा यो मुलुकलाई छाडेर हामी फेरि आफ्नो बाटो लाग्न पाइँदैन। हामीले भने जस्तो भएन, त्यसो भएपछि यो उपलब्धिलाई यहीँ फ्याँकेर त्यसपछि आफ्नो बाटो लागौँ, कसले बन्दुक बोक्ने हो, कसले लाठी बोक्ने हो, कसले खुकुरी नचाउने हो भनेर लागेर के अग्रगमन हुन सक्दछ? के त्यही नै हो हामीले चाहेको? के नयाँ नेपाल भनेको त्यही हुन सक्दछ? कदापि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि नेपाली जनताको रगतले, शहीदको बलिदानले प्राप्त उपलब्धिलाई व्यवस्थापन गर्न सक्नु पर्दछ।
त्यही त तपाईँले त्यो व्यवस्थापन गर्ने दक्षता प्रदर्शन गर्ने कुरा गर्नुभयो।
राजनीतिक सहमति नै हो फेरि र
एकैछिन तपाईँहरू सबभन्दा लामो समय नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने, खास गरी प्रजातन्त्र पुनर्स्थापना पछिको पार्टी हो। तर धेरैले आरोप के लाउँछन् भने तपाईँहरूले खोजेको चाहिँ अझ अगाडि बढ्ने अलिक फरक खालको व्यवस्था वा फरक खालको संरचना होइन कि पहिला जे थियो त्यही घिसीपिटी अगाडि बढ्न खोजेको भन्ने तपाईँहरूलाई आरोप लाग्छ नि त। फेरि
त्यो आरोपको लागि पनि लाग्ने गर्दछ कि नेपाली काङ्ग्रेसले त 7 सालको क्रान्ति पनि लड्या, त्यस कारणले यो कतै पुरानै पो हो कि। तर 7 सालमा पनि संविधान सभाको मुद्दा उठाएको थियो, गणतन्त्रको मुद्दा उठाएको थियो भन्ने कुरा ओझेलमा पार्छन् क्या। त्यसैले काङ्ग्रेसलाई कतै यो पुरातनवादी, यो यथास्थितिवादी हो कि भनेर पनि एउटा एङ्गलबाट हेर्न पाइन्छ, मजाले हेर्न पाइन्छ, विश्लेषण गर्न पाइन्छ। तर नेपाली काङ्ग्रेसले नै आफ्नो दस्तावेजमा गणतन्त्र हाम्रो लक्ष्य हो, त्यो लक्ष्य प्राप्तिको लागि अब हामीले आफ्नो कार्यनीति परिवर्तन गर्नुपर्दछ भनेर महासमितिको बैठकबाट पास गरेर अघि बढेपछि नै यो मुलुकमा राजतन्त्रको अन्त भएको छ। त्यस कारणले गर्दाखेरि अब हामी सबै, अब हामी कोही हिजो हतियार बोक्यौँ होला, कोही बोकेनौँ होला, हतियार बोक्दैमा त्यो अग्रगमनकारी हुने, हतियार नबोक्दैमा त्यो प्रतिगमनकारी हुने भन्ने आँखाबाट हेरिनु हुँदैन।
त्यसो भए धनराजजी
हामीले शान्तिकै यात्राबाट पनि हामी अग्रगमनको डेस्टिनेसनमा पुग्न, लक्ष्यमा पुग्न सक्दछौँ भन्ने नेपाली काङ्ग्रेसको मान्यता हो।
भनेपछि काङ्ग्रेसलाई चाहिँ गणतन्त्र ल्याउनु नै सबभन्दा ठुलो परिवर्तन भयो, त्योभन्दा अगाडि बढ्न पर्दैन हो।
त्यही भएर पनि अहिले त्योभन्दा अगाडि बढ्नको लागि त व्यवस्थापन आवश्यक भयो नि। जसरी अहिले प्रस्तुत भइराखेको छ, आफ्नो ढङ्गबाट अघि बढौँ।
हो, यहीँनिर म तपाईँको विचार जान्न चाहन्छु।
के आफ्नो ढङ्गबाट अगाडि बढ्दाखेरि के हाम्रो लक्ष्य, हामीले भनेको जस्तो लक्ष्य प्राप्ति हुन सक्छ? सक्दैन।
हो, म यहीँनिर तपाईँको विचार जान्न चाहन्छु संक्षेपमा, तर तपाईँको निजी धारणा राखिदिनु होला। तपाईँलाई अब यो देशलाई अगाडि बढाउनु पर्यो, गणतन्त्र आयो एउटा भयो, तर व्यवस्थापन गर्ने कुरा तपाईँले गर्नुभयो। अब अगाडि बढ्नका लागि तपाईँको योजना वा तपाईँको धारणा विचार चाहिँ के छन् त?
सत्ता लोलुप हुन भएन क्या। कोही चाहिँ प्रधानमन्त्री पासी त्यो प्रधानमन्त्रीको कुर्सीमा त्यो उनै टाँसिए जस्तो टाँसिया टाँसिए गरिरहने, त्यो के भन्छ हो, एकदमै टाँसिया टाँसी गर्ने है।
के जुका टाँसे जस्तो कि गम टाँसे जस्तो?
कोही त्यो प्राप्ति नगरेसम्म मरे हत्या गरिहाल्ने, मरे हत्या गरेर लौ मलाई त्यो नभए हुँदै हुन्न भनेर मरे हत्या गर्ने, यसरी चल्छ? यसरी मुलुक जान सक्छ? यसरी मुलुक अगाडि बढ्न सक्छ? सक्दैन। त्यसै कारणले गर्दाखेरि काङ्ग्रेसले के भन्छ भन्दाखेरि काङ्ग्रेसले इभन आजको मितिसम्म पनि के काङ्ग्रेसलाई चाहियो, प्रधानमन्त्री चाहियो भनेर हामी माग्दै हिँडेका छैनौँ।
अब एकैछिन म त्यसपछि सागरजी कुरा सुन्छु। तपाईँहरूको पार्टीमा किन अरू अरू नेता नभएर हो कि के अध्यक्षले नै नेतृत्व गर्नुपर्छ भनेको? तपाईँहरू जस्तो तन्नेरीहरूले हाम्रो अरू पनि विकल्प हुन सक्छ है भनेर भन्न सक्दैन तपाईँको दलमा?
हाम्रो पार्टीमा अध्यक्ष कमरेड प्रचण्ड बाहेक अर्को विकल्प खोज्न सकिन्छ कि सकिन्न भन्दा सकिन्छ। त्यो काङ्ग्रेसले भन्ने होइन, त्यो एमाले सुन्नुहोस् न, अनि काङ्ग्रेसले भन्ने होइन, एमाले भन्ने होइन, उहाँले भनेर नि हुनेवाला छैन।
खै त तपाईँले पार्टीमा दबाब दिएको त्यसो भए। मैले काङ्ग्रेस एमालेलाई सोधिरहेको छैन, मैले तपाईँलाई सोधेको छु,
तर हाम्रो पार्टीबाट पहिलो रूपमा अध्यक्ष कमरेड प्रचण्ड नै हो।
अध्यक्ष कमरेड प्रचण्डको नाम हाम्रो पार्टीले प्रस्ताव गरेको छ, यसैमा हाम्रो समर्थन छ। यदि कुनै विकल्प खोज्नै सकिन्न भन्ने होइन, खोज्न सकिन्छ। त्यो विकल्पको बारेमा भोलिदेखि पोलिट ब्युरोको बैठक बस्दैछ, त्यो बैठकले गर्ने निर्णय हो। जस्तो हामी यहाँ बसेका छौँ, यहाँ बस्दाखेरि तपाईँको अनुशासनभित्र म बस्नुपर्छ। म त्यहाँ गएर बस्दा भयो, मेरो मौलिक अधिकार हो भने म त्यहाँ गएँ तपाईँले सागर यहाँ आइज भन्नुहुन्छ। त्यस्तै पार्टीभित्र नि एउटा अनुशासन हुन्छ, त्यो अनुशासनभित्र बस्न सक्नुपर्छ। कि त पार्टी छोड्न पर्यो, होइन भने त पार्टीको अनुशासन मान्न पर्यो, कि त म यो साझा सवालमा आउन भएन, आएँ भने तपाईँको नियम मान्नै पर्छ। त्यस्तै हो।
भनेपछि तपाईँहरू युवाहरूले खास पार्टीमा केही गर्न सक्नुहुँदो रहेछ है।
होइन, अनुशासन उल्लङ्घन गरेर, अनुशासनबाट उल्लङ्घन गरेर अगाडि बढ्ने भने मैले केही गर्न सक्छु।
मैले तपाईँलाई अनुशासन उल्लङ्घन गर्नुहोस् भने होइन, अनुशासनभित्र मर्यादाभित्र रहेर पनि नैतिक र आचरणयुक्त तरिकाले आफ्ना विचार राख्ने बहुलवादी संस्कृति अनुसार विकल्पहरू हुन्छ नि, विकल्पहरूका बारेमा बहस गर्न त सक्नुहुन्छ होला, त्यो सोधे हो।
त्यही विकल्पको बारेमा छलफल बहस चलाएको हुँदाखेरि भोलि हाम्रो पार्टीको पोलिट ब्युरोको बैठक बस्दैछ। होइन भने बस्नै पर्ने थिएन, पदाधिकारीले निर्णय गरेको थियो, अध्यक्ष कमरेड प्रचण्ड नै अगाडि सार्ने भनेर हामीले बहस चलायौँ, छलफल गऱ्यौँ। होइन, अध्यक्ष कमरेड प्रचण्डलाई गाह्रो हुन्छ, दिन्नन् भने अरू राजनीतिक पार्टीका नेताहरूलाई प्रधानमन्त्री बनाउन भन्दा हाम्रै पार्टीको कुनै वैकल्पिक पात्र अगाडि सारेर प्रधानमन्त्री बन्छ भने त्यसको बारेमा बहस गरिनुपर्छ भन्ने हामीले मत दर्ज गऱ्यौँ। त्यो आधारमा भोलि पोलिट ब्युरोको बैठक बस्दैछ।
अब बहस गर्दै जाँदा अहिलेको राजनीति र ए राजनीतिका वरिपरि गाँसिएका मुद्दामै खालि बहस जोडिन्छ र विचार सुन्दा अरू नेताहरूले जे भन्छन् त्योभन्दा फरक विचार सुन्न खासै पाइया छैन। तपाईँको योजना सुनौँ जस्तो लाग्यो मलाई यहाँनिर। तपाईँ साँच्चै कार्यान्वयन गर्ने कुनै एउटा निकायमा पुग्नुभयो भने कति वर्षमा यो देशको मुहार परिवर्तन गर्न सक्छु जस्तो लाग्छ? त्यस्ता योजनाहरू छन् केही?
आज हाम्रो मिलन बिन्दु लोकतान्त्रिक गणतन्त्रको एउटा आधार के हो भने समाजवादी चरित्र भएको, लोक कल्याणकारी चरित्र भएको लोकतान्त्रिक पद्धति हो हामीले इस्टाब्लिस गर्न खोजेको
त्यो भनेको चाहिँ नेपाली काङ्ग्रेस हो कि एमाले हो कि माओवादी हो कि अर्को कुनै नयाँ दल हुनुपर्ने हो त? अब
हो होइन। यो आज हाम्रो चाहिँ साझा सहमतिको आधार हो। यो पनि
तपाईँले दर्शनको कुरा गर्नुभयो, मैले योजना खोजेको थिएँ।
हो।
यो दर्शनलाई कार्यान्वयन गर्न योजना के छन् त?
एक सबैभन्दा पहिला लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, दोस्रो हाम्रो मुलुक खास गरिकन आज धेरै मान्छेले जलस्रोत भनेका छन्, वन जङ्गल जडीबुटी, यी यावत कुराहरू हाम्रा सम्पत्ति हुन्।
शासन व्यवस्था।
तर त्योभन्दा पनि सबैभन्दा ठुलो सम्पत्ति मानवीय स्रोत हो, मान्छे हो, मान्छेको क्षमता हो, जनता हो र त्यसमा पनि युवाहरू हो जोसँग क्षमता भएन भने, स्किल भएन भने यी सबै साधन स्रोतलाई प्रयोग गर्न सक्दैन। त्यसकारणले पहिलो ध्यान उनीहरूको क्षमता वृद्धि, त्यो स्किल वृद्धि र मानवीय संसाधनको विकासका निम्ति लगाउनु पर्दछ। राष्ट्रिय आवश्यकतालाई पहिचान गरी हाम्रो राष्ट्रिय आवश्यकता के हो, हामीलाई के चाहिएको छ, शैक्षिक क्षेत्रमा अरू कुराहरूमा हाम्रो के के चाहिएको छ, त्यसलाई ध्यान दिइकन पूर्वाधार विकासका निम्ति लगाउनु पर्दछ। र मलाई लाग्दछ हामी हाम्रो मुलुकको समृद्धि, राजनीतिक एकातिरको राजनीतिक सहमति, अर्को मिश्रित अर्थतन्त्रको बाटोबाट हाम्रा मुलुकका साधन स्रोतहरूलाई प्रयोग गरेर हामी अगाडि जान सक्छौँ। जुन मात्रामा ब्रेन ड्रेन भइरहेछ, हाम्राको जनशक्ति बाहिर गइरहेको छ, त्यसलाई यही देशमा काम गर्ने वातावरण बनाएर मात्रै हामी हाम्रो मुलुकलाई समृद्ध बनाउन सक्छौँ। र अर्को सबैभन्दा डरलाग्दो कुरा के हो भने यी सबै कुरा गर्ने भनिरहँदाखेरि पनि हाम्रो विकृतिका पाटो छ, करप्सनको पाटो छ, अनियमितताको पाटो छ। त्यसलाई रोक्नको निम्ति एउटा विशेष ढङ्गको योजना बनाएर, विशेष ढङ्गको कार्यक्रम बनाएर, दण्ड सजायको व्यवस्था गरेर युवाहरूलाई एउटा राष्ट्र निर्माणको काममा लगाउने कुरा नै हाम्रो मुलुकको समृद्धिको बाटो।
ओहो धनराजजी, योजना तपाईँसँग के छन् यदि तपाईँले आफूले लागू गर्न पर्यो भने देश परिवर्तन गर्ने, मुहार परिवर्तन गर्ने?
अहिले जुन अवस्थामा देखेका छौँ त्यो अवस्थाबाट पुरै युटर्न गर्नुपर्छ भन्ने मलाई लाग्छ। काठमाडौँमा भनौँ, काठमाडौँमा कुनै एउटा खाली घर ठाउँ देखियो भने, जग्गा देखियो भने त्यहाँ ठुलो बिल्डिङ बनेको देखिन्छ। ठुल्ठुलो लगानी गरेर, अरबौँ लगानी गरेर महलहरू बनाउने, बिजनेस कम्प्लेक्स बनाउन थालिएछ। त्यसले टर्न ओभर दिँदैन मुलुकलाई। तर त्यही पैसालाई म के भनिराखेको छु भने त्यही पैसालाई टर्न ओभर दिन सक्ने ठाउँमा लगानी गर्नुपर्छ। त्यो भनेको हाइड्रो पावर नै हो। उहाँले भन्नुभयो हाइड्रो पावर भन्छन् कि जडीबुटी भन्छन्, त्यसलाई त्यो त्यति हल्का ढङ्गबाट हेरिनु हुँदैन भन्ने मेरो दृष्टिकोण छ। त्यस कारणले गर्दाखेरि हामीले हाइड्रो पावर सबै शक्ति केन्द्रित किन नगर्ने?
8-10 वर्षको लागि हामीले पुरै हाइड्रो पावरमा हाम्रो शक्ति केन्द्रित गऱ्यौँ भने एकछिन ब्याङ्कर्सहरूलाई पनि त्यहीँ लगानी गर्न दिने, प्राइभेटलाई पनि त्यहीँ लगानी गर्न दिने, ठुल्ठुलो बिजनेस कम्प्लेक्स बनाउँदै गरेकोलाई रोकेर त्यहीँ गर्न दिने, पुरै स्रोत साधन केन्द्रित गऱ्यौँ भने विदेशीसँग बनाइदेऊ बा, बनाइदेऊ बा, ए हजुर बनाइदिनुहोस् भनेर हात थाप्नु पर्दैन।
एउटा त हाइड्रो पावर भयो, अब अर्को चाहिँ के छ तपाईँको योजना?
ठुल्ठुला पख्नु एक पहिलो नम्बरमा मैले त्यो देख्दैछु, किनभने त्यसले टर्न ओभर दिन्छ मुलुकलाई, छिटै टर्न ओभर दिन्छ। 8-10 वर्ष टर्न ओभर दियो भने त्यसले के गर्छ भन्दाखेरि जस्तै अहिले 300 सरदर एभरेजमा 300 युवा युवतीहरू विदेशिन्छन् काम खोज्नका लागि दैनिक।
दैनिक
यो आफै जन्मेको माटोमा केही पनि फल्दैन घुसाइदिएको छ नि यहाँ, अनि त्यो मरुभूमिको बालुवामा सुन फल्छ भनेर लगाइदिएको छ यो दिमागमा। त्यही भएर युवा युवतीहरू बाहिरिन्छन्। यही माटोमा फल्न सक्छ। मलाई लाग्दछ यो चुरे पर्वतदेखि माथि र पहाडी क्षेत्रसम्म धेरै ठाउँमा तपाईँको फलफुल खेती र चाहिँ यो तरकारी खेती हामी बनाउन सक्छौँ। त्यसलाई हामी नजरअन्दाज गरेर बसिराखेका छौँ। एकातिर लङ टर्म पोलिसी भयो हाइड्रो पावर प्रोजेक्ट, एकातिर सर्ट टर्म पोलिसी भनेको के हो भन्दाखेरि तपाईँको 4-6 महिना हामीले हो 4-6 महिना हामीले कोसिस गऱ्यौँ, यहाँको चाहिँ पसिना चाहिँ मरुभूमिमा भेडा चढाउन जाने युवा युवतीलाई यही माटोमा आफ्नो ताकत र यही माटोमा पसिना बगाउन हामीले सिकायौँ र त्यो योजनाबद्ध ढङ्गबाट ल्याउनुपर्छ, भनिदिँदैमा हुँदैन।
कृषिमा लगानी गरे भने हुने भयो। म सागरजीको विचार सुनौ, तपाईँका योजना सुनौ न।
एक नम्बरमा भ्रष्टाचारीहरूलाई झुन्ड्याउने कानुन बनाइनुपर्छ। एक नम्बरमा
मृत्युदण्ड कानुन हुनुपर्छ।
एकदम भ्रष्टाचारीलाई
तपाईँ त्यो लेख्न लबिङ वा आवाज उठाउनुहुन्छ त अहिले नयाँ संविधान लेख्दै हुनुहुन्छ?
एकदम हामी बहस चलाइरहेछौँ। जुन दिनसम्म भ्रष्टाचारको अन्त्य, भ्रष्टाचारीहरूलाई कडाभन्दा कडा कारबाही दिन सक्दैनौँ, त्यो दिनसम्म म रोए पनि, हाँसे पनि, उफ्रे पनि यो नेपाल नयाँ हुन्न, पुरानै हुन्छ। एक। दुई नम्बर, हामीले क्रान्तिकारी भूमि सुधार लागू गरेनौँ भने जो दाजुले व्याख्या गर्नुभयो त्यो फोस्रा कुरा मात्रै हुन्छन्, क्रान्तिकारी भूमि सुधार। र अर्को, जति हामीसँग बेरोजगार युवाहरू छ र जति हामीसँग यही देशमा विज्ञहरू हुनुहुन्छ, जो धनराज दाजुले व्याख्या गर्नुभयो, सबैका विज्ञ, सबै सेक्टरका, सबै क्षेत्रका, सबै बोट बिरुवा, किसान, खेती सबैका विज्ञहरू हुन्छ। ती विज्ञहरू सहित जति हामी युवा साथीहरू छौँ त्यसका टिम 1000, 10,000, 15,000का टिम बनाएर परिचालन गरिनुपर्छ। हरेक क्षेत्रमा युवाहरू परिचालन गरिनुपर्छ। त्यस्तै गरेर अहिले यसो हेर्दाखेरि श्रमप्रतिको अपमान छ र राज्यको तर्फबाट श्रमप्रति सम्मान गर्ने शिक्षा र चेतनाको विकास गर्नुपर्छ। अहिले श्रम गर्नलाई घृणा गर्छ, र फलाना त जोतेर आओ, मोल बोकेर आओ, ए त्यसले नि के गर्ला भन्ने छ, तर त्यसलाई पुरस्कारको व्यवस्था खै राज्यले गरेको? त्यो प्रकारको शिक्षा नीति अवलम्बन गरिनुपर्छ। त्यही अनुसार जो मैले व्याख्या गरेँ त्यसलाई सपोर्ट पुग्ने प्रकारले भौतिक पूर्वाधार पनि निर्माण गरिनुपर्छ। यसो गरियो भने वास्तवमा नयाँ नेपाल बनाउन सकिन्छ भन्ने मेरो आफ्नो सोच छ।
अब तपाईँहरूको कुरा सुन्दा एकदम जादुमय पनि लाग्न सक्छ, तर म सहभागीहरूको विचार लिन्छु। तपाईँहरूको विचार चाहिँ के छ? यसमा पनि थप्न पर्ने नयाँ योजनाहरू अथवा यो हुनुपर्छ भन्ने केही छ?
नमस्ते, म अञ्जनी कोइराला, नेपाल विद्यार्थी सङ्घ बानेश्वर क्याम्पस इकाइ अध्यक्ष। अहिले यदि तपाईँ युवा नेताहरू, युवा सभासदहरू, युवा पुस्ताप्रति चिन्तित हुनुहुन्छ भनेदेखि तपाईँ आफ्नो माउ पार्टीको अध्यक्षको, सभापतिको अथवा प्रधानमन्त्री कमरेडको सबैको योजनालाई भन्दा पनि तपाईँहरू एक ठाउँमा बसेर एउटा युवा पुस्ताको नेताहरू एक ठाउँमा बसेर एउटा कार्यनीति बनाउनुहोस्, एउटा प्रस्ताव ल्याउनुहोस्, त्यो सम्पूर्णले चाहिँ आफ्नो पार्टीमा लगाउनेतिर लाग्नुहोस्, त्यसबाट नयाँ नेपाल बन्न सक्छ। तपाईँ युवाहरू नै जुधिरहनु भएको छ, युवा युवा नै लडाउँदै हुनुहुन्छ, कोही तरुण जस्ता बनाउने कुरा गर्दै हुनुहुन्छ, कोही युथ फोर्स भन्नुहुन्छ, कोही वाइसिएल भन्नुहुन्छ, आफ्ना युवाहरू लडाउनुहुन्छ भनेदेखि तपाईँ कृषिमा पनि केही गर्न सक्नुहुन्न, राजनीतिमा पनि केही गर्न सक्नुहुन्न, यातायातको व्यवस्था पनि केही गर्न सक्नुहुन्न, हाइड्रो पावरमा पनि केही गर्न सक्नुहुन्न। र आदरणीय धनराज दाईले चाहिँ सबैभन्दा पहिला काङ्ग्रेसमा तपाईँले युवा पुस्ताप्रति चिन्तित भएर युवा नेताको हैसियतले युवा पुस्तालाई यसरी चलाउँछु भनेर प्रस्ताव लानुभएको छ कि छैन अहिलेसम्म, म सोध्न चाहन्छु।
हस्, धन्यवाद। तपाईँको प्रश्नको म जवाफ एकैछिनपछि लिन्छु, याद गरिदिनु होला। अर्का महिला सभाई कालो ज्याकेट लगाउनु तपाईँले हात उठाउनु भएको थियो, म तपाईँको विचार लिन्छु।
नमस्ते, म प्रतिभा पुरी, नेपाल ल क्याम्पस, म अखिल क्रान्तिकारीको त्यहाँको इकाइ उपाध्यक्ष।
मैले यति बेर उहाँहरू तिनजनाकै कुरा सुन्दाखेरि मलाई कस्तो लाग्यो नि, गर्नकै लागि मात्रै गरेको कुरा जस्तो लागिरहेछ, विश्वास केही पनि छैन। हुन त म पनि युवा हुँ होइन, त्यो विचार
किन तपाईँलाई त्यस्तो विश्वासै नलागेको, गफका लागि गफ जस्तो मात्रै लागेको?
किन अहिलेसम्मको इतिहासले यही देखाइराखेको छ होइन। त्यसले गर्दाखेरि उहाँहरूले जति कुरा गर्नुभएको छ त्यो केही विश्वास छैन। मलाई त कस्तो लागिरहेको छ, हामी युवा, हामीलाई पनि देशको चिन्ता छ, त्यो बाँच्ने उपाय हामी के गर्ने भन्ने सोच्ने हो कि अब हामी युवा पिँढीले जस्तो उहाँहरूलाई क्वेसन सोध्न मन लागिरहेको छ कि मलाई।
हस्, धन्यवाद।
नमस्ते, म ईश्वर पौडेल, घर स्याङ्जा। एउटा नाम चलेका गजलकारले भन्ने गर्नुहुन्थ्यो क्या, देश मेरो लुटिँदैछ राष्ट्रगीत गाउनेबाट, ढाका टोपी दौरा सुरुवाल मिलाएर लाउनेबाट भन्नुहुन्थ्यो। वास्तवमै देश लुटाउने उनीहरू नै हुन् कि जस्तो मलाई लागिरहेको छ। यो सरकार यहाँको होइन, विदेशबाट सञ्चालित छ भन्नुहुन्छ। म अब अहिलेसम्म नेपाल बसेँ, मलाई विदेशबाट राम्रो अपर्च्युनिटी आयो भने, मलाई विदेश जान मन छ, म विदेश गएँ भने यो तपाईँहरू त आफूले सञ्चालन गर्न नसक्ने राष्ट्रमा तपाईँहरू हुनुहुन्छ, विदेशबाट निर्देशित हुनुहुन्छ भने म किन विदेश नजाने? मलाई नेपाल बस्नुपर्ने आधार के के हो तपाईँहरू प्रश्न पारिदिन सक्नुहुन्छ कि? मेरो आग्रह यही हो।
हस्, धन्यवाद। म एकैछिनपछि तपाईँहरू बाँकी सहभागीको लिन्छु। धनराजजी, तपाईँका लागि अहिले एकजना सहभागीको प्रश्न पनि थियो र अरू थप सहभागीको चिन्ता पनि थियो।
हाम्रो कोइरालाजीले तपाईँले पार्टीमा के राख्नु भएको छ युवा परिचालनका लागि, त्यस्तो कुनै प्रस्ताव छ कि भनेर भन्नुभएको छ। म चाहिँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष भएको बेलामा नै मैले चाहिँ त्यो तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालालाई मैले लिखित रूपमा नेपाली काङ्ग्रेसभित्र अब युवाको बारेमा यो दृष्टिकोण हुनुपर्छ भनेर मैले र त्यो त्यतिखेर मेरो दृष्टिकोण के थियो भन्दाखेरि युवाहरूलाई अब प्राविधिक शिक्षा दिन सक्नुपर्दछ, नत्र युवाहरू पलायन हुँदै जान्छन्।
संक्षेपमा भनिदिनुहोस् न, के हो दृष्टिकोण तपाईँले प्रस्ताव गरेको? होइन, कुरो सुन्दा त मिठो लाग्यो, प्राविधिक शिक्षा दिनुपर्छ, तर तपाईँको दलभित्र तपाईँहरू त तरुण दस्ता, तरुण दल गठन गर्दै हिँड्नुपर्छ भन्ने सुनिन्छ फेरि,
त्यो यस होइन होइन होइन, तपाईँ सुन्न त पाइन्छ, लेख्न पनि पाइन्छ, सबै कुरा पाइन्छ, तर आधिकारिक रूपमा यो तरुण दस्ता गठन भएकै छैन। कार्यवाहक सभापतिज्यूले यो चाहिँ हाम्रो नीति विपरीत हो भनिसकेपछि यो रोकियो हो।
नत्र भने गठन गर्नुहुन्थ्यो होला है तपाईँ।
कसैको इमोसनमा आएर, कसैले सेन्टिमेन्टमा आएर, अरूले गर्दै गरेको देख्दाखेरि, अरूले चाहिँ लाठी चलाएको सिकाउँदै गरेको देख्दाखेरि, अरूले चाहिँ खुकुरी चलाएको सिकाउँदै गरेको देख्दाखेरि युवामा पढ्न पनि सक्छ, तर यो पो ठिक हो कि भन्न पनि लाग्न सक्छ। तर हामीले चाहिँ नीतिगत रूपमा नेपाली काङ्ग्रेसको दृष्टिकोण के हो भन्दाखेरि के युवा वर्गलाई लाठी चलाउन सिकाउने, युवा वर्गलाई खुकुरी चलाउन सिकाउने, युवा वर्गलाई चाहिँ निर्माणतिर भन्दा पनि विनाशतिर मात्रै उन्मुख गराइयो भने त्यसले दूरगामी प्रभाव पार्छ यो मुलुकको लागि, यो मुलुकको लागि।
तपाईँको व्यक्तिगत धारणा चाहिँ के त? तपाईँको पार्टीको धारणा त एउटा होला, तर तपाईँलाई चाहिँ के युवा दस्ता गठन गर्नुपर्छ जस्तो लाग्छ कि गर्न हुँदैन जस्तो लाग्छ?
होइन, यसरी चाहिँ कसैले युवा दस्ता गठन गर्ने, कसैले चाहिँ के दस्ता गठन गर्ने, कसैले फोर्स गठन गर्ने, कसैले लिग गठन गर्ने, होइन, यसरी नै गठन गरेर खुकुरी नचाउन लगाउने, भाला नचाउन लगाउने हो भने फेरि हामीले एजुकेसनको किन कुरो उठाउने? त्यसो भए
ए, अब एकैछिन रविन्द्रजी, तपाईँको के छ? अहिले सहभागीहरूले भन्नुभयो हामी त आशावादी हुनै सकेनौँ, हामीलाई आशावादी बनाइदिनुहोस् न भनेर। के युथ फोर्स बनायो भने त्यसलाई अझ बढी शक्तिशाली बनायो भने आशावादी होला नि तन्नेरीहरू?
होइन, प्रतिभा बहिनीले भन्नुभयो, खास गरिकन यो कुरा के छ भने हामी कहाँ आशावादी हुने, विश्वास सिर्जना हुने वातावरण बनेकै छैन। मुहान फोहोर छ, हामी पोखरी सफा गर्न खोजिरहेछौँ।
त्यसो भए तन्नेरीहरू जस्तो माओवादीको वाइसिएल छ त्यसमा भिडाउन युथ फोर्स बनाइदिएर अनि त्यो फोहोर पोखरी सफा हुन्छ हो?
हो, नारायणजी, म युथ फोर्स, वाइसिएल, तरुण दस्ता, म यो कुनै कुराको पक्षमा छैन। जबसम्म युवाहरूलाई ज्ञान सिपले सुसज्जित बनाइँदैन तबसम्म एउटा लट्ठी बन्दुक बोकाउन सक्ने युवा बनायो भनेर कसैले गर्व नगरे हुन्छ। अहिले हाम्रो चाहिँ ईश्वरजीले भन्नुभयो नेपालमा बस्ने आधार बताइदिनुहोस् न। हामी नेपाली हौँ, हामीले हाम्रो देशमा बस्ने ठाउँ बस्नका लागि केवल बस्ने होइन, एउटा गौरवपूर्ण ढङ्गले बस्नको निम्ति आफूले पनि हामी सबैले खोज्नु पर्दछ। हामी धेरै भर पर्यौँ नेताहरूसँग, धेरै भर पर्यौँ ठुला मान्छेहरूसँग, तर अब हामी आफैले खोज्नु पर्दछ। मैले भनिहालेँ मुहान फोहोर छ, त्यो मुहानलाई सफा गर्नको निम्ति स्वयं जानु पर्दछ। हामी नेपाली भएर नेपाललाई अगाडि बढाउन चाहेनौँ भने कसले आएर बनाइदिन्छ?
सागरजीको विचार जान्न चाहन्छु म यहाँ। तपाईँको दस्ता युवाहरू त शिविर शिविरमा क्याम्प खडा गरेर सयौंको सङ्ख्यामा बस्छन्, ठिकै लाग्यो होला है तपाईँलाई त?
अलिक कम भयो कि जस्तो लाग्छ अहिले त, अलिक बढाउनु पर्ने जस्तो देखिरहेको छु।
अझै धेरै बनाउनु पर्छ
एउटा राज्य जनता युवाप्रति उत्तरदायी छैन, यो स्थितिले
किन? त्यही भएर वाइसिएल धेरै बनाउनु पर्छ भने हो।
त्यही भएर वाइसिएल धेरै बनाएर एउटा यस्तो सरकार ल्याउन पर्यो, यस्तो राज्य संरचना खडा गर्न पर्यो जो युवाहरूप्रति, जनताप्रति, राष्ट्रप्रति उत्तरदायी भएको हुनु पर्यो। अनि ईश्वरजीले भन्नुभयो म बेरोजगार भएँ, मैले डिग्री पास गरेको छु भनेपछि कुन विषयमा भनेपछि फलानु विषयमा, ल तपाईँले महिनाको 15,000 पाउनुहुन्छ, त्यो ठाउँमा गएर ड्युटी गर्नुहोस् भन्ने सक्ने राज्य हुनु पर्यो नि, व्यवस्था हुनु पर्यो नि। त्यो नभएर यो निराशा आएको। गणतन्त्र त आयो तर केही हुने खाने मान्छेका लागि मात्रै आयो। तपाईँ हामी गरिब युवा जनताहरूलाई के आयो? केही पनि आएन। यस्तो प्रकारले गर्दा अहिले निराशा जुन आएको छ, म के मात्रै भन्न सक्छु शब्दमा भने तपाईँहरू निराशा नहुनुहोस्।
हो, त्यही त, त्यसमा अरू त निराश भयो, तर वाइसिएलमा रहनेले चाहिँ के पाए त?
हामीसँग एउटा दृष्टिकोण छ। वाइसेलमा बस्नेले केही पाएनन्, वाइसेलमा बस्नेले केही नपाएरै अब अर्को नयाँ प्रकारको क्रान्ति खोज्दैछन्।
ठेक्कापट्टाहरू पायो हो।
तपाईँले घटाउने हो भन्छ कि भन्नु त भयो होला, हाम्रो चाहिँ त्यहाँ बसेका साथीहरूले नि अब वाइसेल घटाउँछौँ खाली गर्छौँ भन्ला सागरले भन्ने होला, होइन। वाइसेल अब बढाउँछौँ, अब हटाउनु त कुरै छैनन्। हटाउने कसैले कसैले भन्छ भने त म सुन्न पनि सक्दिनँ। अब किन हटाउने, के का लागि हटाउने? अब बढाइन्छ जुन दिनसम्म।
ए भनेपछि त अब तपाईँले बढाउने युथ फोर्स पनि बढ्ने होला, त्यसपछि तरुण दस्ता पनि बढ्ने होला, होइन, बन्ने होला।
त्यो उहाँहरूको कुरा हो, त्यो उहाँहरूको मेरो कुरा होइन। काङ्ग्रेसले के गर्छ, एमाले के गर्छ, त्यो उहाँहरूको कुरा हो।
तरुण दस्ता गठन हुँदैन, यो भ्रम नरहोस्, भ्रम राख्न चाहन्न युवाहरूलाई, मैले भ्रम या फैलाउन चाहन्न, भ्रम पस्कन चाहन्न म।
यो मेरो कुरा हो।
र यहाँनिर हो ठिकै उहाँले बढाउन चाहनुहुन्छ, किनभने बेरोजगार हुनुहुन्छ युवाहरू। बेरोजगार भएपछि यङ कम्युनिस्ट लिगमा भर्ना गरेपछि लुट्न नै पाइयो, चन्दा जबरजस्ती चन्दा माग गर्न नै पाइयो। देखियो नि हामीले 4 अर्ब त अस्ति भर्खरै 4 अर्ब रुपियाँ उहाँले जबरजस्त उठाउनु भएको छ। ए यहाँनिर आएर युवालाई भड्काउनु खोज्ने, युवालाई फेरि भड्काएर ल भने यो मुलुक कहाँ जान्छ? त्यस कारणले युवालाई भड्काउनु हुँदैन, युवा मानसिकतालाई भड्काउन पाइँदैन कसैले पनि। फेरि पनि तरुण दस्ता गठन गर्दैनौँ र युवाहरूलाई आधार, उहाँले भन्नुभएको छ नि आधार के हो, म बस्न पाइनँ, मैले कसरी बस्नु यो मुलुकमा, आधार त्यही आधार निर्माण गरौँ भन्न खोजेको छु मैले। उहाँले त भत्काउन त जान्नु भएको छ, धेरै भत्काउनु भयो उहाँले। हामी भनिराखेका छौँ निर्माण गरौँ भनिराखेका छु मैले। हाइड्रो प्रोजेक्टलाई पहिलो प्राथमिकता दिउँ। मैले किन भने भन्दाखेरि हाइड्रो पावर ल्याइसकेपछि हाइड्रो ठुल्ठुलो उद्योगहरू आउँछन्, ठुल्ठुलो उद्योगको लागि के चाहिन्छ भन्दाखेरि बिजुली र पानी चाहिन्छ नि, पानी छँदैछ, बिजुली ल्याउनु पर्यो।
अब एकैछिन म रविन्द्रजीको विचार सुन्छु, होइन?
पख्नुहोस्, हाम्रा युवाहरू विदेश किन पलायन हुन्छन्? त्यही उद्योगहरूमा काम गर्न होइन।
रविन्द्रजी, तपाईँको विचार सुन्छु। अब
मैले खास गरिकन हामी कता जाँदैछौँ भन्ने कुरा हाम्रा बहसले देखाइरहेछ। हामी ठिक बाटो, सकारात्मक बाटोतर्फ जाँदै छैनौँ।
एकजना सहभागीले सोध्दै हुनुहुन्थ्यो, तपाईँहरू युवा सभासदहरूले सबै दलहरूभित्र मिलेर एक ठाउँमा आएर यो गर्नु पर्यो भनेर गर्न सक्ने कि नसक्ने, योजना दिन सक्ने कि नसक्ने?
एकदम एक त हामी सबै साथीहरू सभासदहरू मिल्नुपर्छ, त मलाई लाग्दछ त्यो पनि पर्याप्त छैन। हामी मात्रै सबै कुरा होइनौँ, सबै युवाहरूले त्यो वातावरण, त्यो एउटा दबावकारी भूमिका चाहिँ हर ठाउँमा निर्माण गर्नु आवश्यक छ। आज यो मुलुकमा अहिले पनि मुलुकलाई युद्धमा लैजाने, मुलुकलाई गलत दिशातर्फ लैजान चाहने तत्त्व छ। नियत अगाडि पनि मैले भनेको थिएँ, त्यो नियत बोकेको तत्त्व छ, त्यसलाई पराजित गर्नु हाम्रो दायित्व हो। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने आज आवेशमा आएर होइन, हामीले चाहिँ फेरि पनि बन्दुक बोक्छु, फेरि पनि चाहिँ धेरै चाहिँ वाइसिएल बनाउँछु, फेरि पनि धेरै युथ फोर्स बनाउँछु भन्ने कुराबाट हामी जित्न सक्दैनौँ, मुलुकलाई राम्रो बनाउन सक्दैनौँ, मुलुकलाई ठिक दिशामा लैजान सक्दैनौँ। त्यस कारणले कुल्ली सोच्नु पर्दछ र हामी साँचो अर्थमा आज हामी जुन धरातलमा, राजनीतिक धरातलमा उभिएका छौँ, त्यो धरातलमा बिना छलछाम यो बाटो, शान्ति र संविधानको बाटो हिँड्नको निम्ति तयार हुनुपर्दछ। र म एउटा कुरा मात्रै भन्न चाहन्छु, मानव संसाधनको विकासका निम्ति राज्यले ध्यान दिएन, जसले गर्दाखेरि ती सबै त्यस्तै रहे।
हो, अब एकैछिन है त रविन्द्रजी।
त्यसले गर्दाखेरि हाइड्रो छ भन्ने प्रमुख कुरा होइन, त्यो हाइड्रो बनाउन सक्ने मेन पावर हामीसँग छ, हामी बनाउन सक्छौँ भन्ने अझ धेरै ठुलो कुरा हो।
हो, ठिक, तपाईँको विचार सुनिसकेपछि सागरजी, म तपाईँको विचार एकैछिनमा सुन्छु, याद गरिदिइरहनु होला तपाईँले भन्न खोज्नु भएको कुरा। म सहभागीहरूको पनि प्रतिक्रिया लिन्छु, हामी लगभग अन्तिममा आउन लाग्छौँ।
मेरो नाम राजकुमार मल्लिक हो, म युनिभर्सिटीमा पढ्दैछु, अध्ययनरत छु। हजुर, तपाईँहरूले केन्द्रको निर्देशन गर्नुहुन्छ कि तपाईँ आफूमा मिल्न सक्नुहुन्छ, त्यो कुरा पनि एउटा फरक कुरो हो। र सहमति भन्ने कुरो, सहमति भन्ने कुरा त्यस्तो अवस्थामा कस्तो अवस्थामा तपाईँ ल्याउन सक्नुहुन्छ? जबसम्म सहमति हुन सकिँदैन तबसम्म तपाईँ यो देशको स्थिति यस्तै रहिरहन्छ।
हस्, धन्यवाद तपाईँको विचारको लागि। मैले अर्को महिला सहभागी कसैले हात उठाउनु भएको जस्तो लाग्थ्यो हो?
नमस्ते, मेरो नाम सुमन, म टियुको समाजशास्त्रको विद्यार्थी हुँ। एउटा हामी युवा नेता भइसकेपछि माओ पार्टीलाई हामीले दबाब दिन किन सक्दैनौँ? जलस्रोत भन्छौँ, त्यसपछि हाइड्रो पावर भन्छौँ, हाइड्रो पावर निर्माण हुन थाल्छ, त्यहाँ गएर अवरोध खडा गर्ने वाइसिएल युथ फोर्स जस्ता हाम्रै कार्यकर्तालाई, हाम्रै साथीभाइलाई, हाम्रै युवाहरूलाई त्यहाँ लगेर हामीले अवरोध सिर्जना गर्छौँ। त्यसलाई हामीले दबाब दिन किन सक्दैनौँ? पार्टीमा गएर माओ पार्टीलाई हामीले किन भन्न सक्दैनौँ कि यस्तोमा हामीले अवरोध सिर्जना नगरौँ? एउटा हाइड्रो पावर निर्माण हुँदाखेरि देशलाई कति फाइदा हुन्छ, त्यसबाट हामी कतिजनाले रोजगार पाउँछ, कतिजना विदेश जानबाट रोकिन्छ र त्यसलाई हामीले रोक्नु हुँदैन भनेर हामीले किन पार्टीलाई एउटा दबाब दिन सक्दैनौँ? तिनैजनालाई म यो प्रश्न दिन सक्छु। यदि हामी त्यो गर्न सक्छौँ भने अनि मात्रै।
हस्, धन्यवाद तपाईँको प्रश्नको लागि। हस्, धन्यवाद। थुप्रै हात उठिराखेको छ।
मेरो नाम आनन्द मिश्र हो, म एउटा सामाजिक संस्थाबाट आएको छु। सो तपाईँले भन्नुभयो कि हामी युवा नेता हौँ, हामी क्रान्तिकारी हौँ। क्रान्तिकारी हुनुहुन्छ भने हामीलाई किन तपाईँहरू त्यो टर्चर दिनुहुन्छ? पहिला आफ्नो पार्टीका माओ नेताहरूलाई टर्चर दिनुहोस् न, त्यो तपाईँले त्यहाँबाट सत्ता कब्जा गर्नुहोस् न, अनि मात्र देशको सत्ता कब्जा गर्नुहोस् के। पहिला तपाईँहरू आफ्नो लिडरसिपलाई कब्जा गर्नुहोस्, अनि एज अ युथ लिडर तपाईँहरू सबैजना एक ठाउँमा एउटा प्लेटफर्ममा बसेर हामी युवाहरूलाई कसरी एउटा निकास दिने त्यो कुरा गर्नुहोस् न। त्यो कुराहरू तपाईँहरू गर्नुहुन्न। तपाईँहरू चाहिँ माथिबाट जे आदेश आउँछ त्यो आदेश फलो गर्नुहुन्छ। खोइ तपाईँहरूको लिडरसिप, खोइ तपाईँहरूको युथ भिजन?
मेरो नाम शैलेन्द्र बानिया, मेरो घर हेटौँडा। अहिले समग्रमा के देखेँ भने हामी सबैजना युवाहरू खालि पार्टीवादी निर्देशनमै पार्टीको जे छ त्यही, पार्टीभन्दा माथि राष्ट्रको सवालमा युवाहरूले आवाज किन उठाउन सक्नुहुन्न? तपाईँहरूको हरेक अब यहाँ सबैजना सभासद हुनुहुन्छ, खालि आफ्नो पार्टीको जुन विचार सिद्धान्त छ त्यही मात्र अवलम्बन गरिरहनु भएको छ। राष्ट्रको सवालमा पनि बोल्नुहोस्, त्यसपछि मात्र।
हस्, धन्यवाद तपाईँको विचारको लागि। सागरजी, अब तपाईँबाटै सुरुवात गरौँ।
पहिलो कुरा जो धनराज दाजुले राख्नुभयो केही विषयहरू, मेरो विनम्र अनुरोध मात्र के छ भने हामीले आन्दोलनका निमित्त आवश्यक पर्ने पैसा स्वेच्छा अनुसार उठाएको सत्य हो, तर यही ढङ्गले मैले जसरी स्वीकारेँ त्यसै गरी धनराज दाजुले राख्दिन पर्यो। तपाईँहरूका केन्द्रीय नेताहरू, तपाईँहरूका प्रधानमन्त्री, मन्त्री भएका मान्छेहरूले एउटा व्यक्तिले कति अरब भ्रष्टाचार गरेको छ त भनिदिन सक्नु पर्यो नि। म नाम अहिले नभनौँ, यो सार्वजनिक कार्यक्रममा किन बोलाउँ। कति भ्रष्टाचारीहरू, कति अरब भ्रष्टाचार गरेका मान्छेहरू हिजोसम्म खाली खुट्टा काठमाडौँ आएका मान्छेहरूका यहाँ करोडौँका बिल्डिङहरू खडा भएका छन्। तिनले के भाँडा माझेर कमाएका हुन्? तिनले के चाहिँ कुनै चाहिँ उद्योगमा गएर श्रम गरेर पसिना बगाएर त्यो करोडको घर बनाएका हुन्? होइन। यसको हिसाब किताब कसले गर्ने? हिसाब किताब छैन। आन्दोलनका लागि, लडाइँका लागि, क्रान्तिका लागि त तपाईँहरूले 7 सालदेखि सत्तामा नआउने बेलासम्म के के गर्नुभयो?
त्यसो भए उहाँहरूका तपाईँले आशंका गर्नुमा नेताहरूले भ्रष्टाचार गर्न छोड्नु हो भने तपाईँहरूले चन्दा उठाउन छोड्ने हो
अब अर्को, अनि चन्दा र भ्रष्टाचारको फरक विषय हो मात्रै। के हो मूल गल्ती के हो?
भने चन्दा चाहिँ उठाइरहने,
होइन, चन्दा उठाउनु अपराध हो वा भ्रष्टाचार गर्नु अपराध हो, तपाईँहरूले भन्नुहोस्।
दुइटै अपराध हो रे। ल, प्रश्न आयो। तपाईँले ठुला घर बनाउने खास गरी काङ्ग्रेस एमालेको नेतातिर औँला ठडाउनु भयो, तर तपाईँको नेताहरूलाई पनि हेर्दाखेरि तपाईँको नेताहरू पनि चिल्लो गाडी चलाउनुहुन्छ, ठुलो घरमा बस्नुहुन्छ, उहाँहरूले श्रम गरेर आएको हो त्यो पैसा।
म यसको सब बताउनु छु।
एकैछिन शान्त हुनुहोस्,
हाम्रो नेताहरूले कुनै नेताले घर किन्यो, घर किनेर उसको आफ्नो घरमा बसेको छ भनेर प्रमाणित कसैले गरिदिनुहुन्छ भने सँगै जाउँ, त्यसलाई आजै म सार्वजनिक गरिदिन तयार छु। आजै म तयार छु, म हिम्मत राख्छु।
20,000को पलङ फालेर 1.5 लाखको पलङमा सुतेको त यथार्थ हो।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
एकछिन।
जस्तो कि अहिले जो कुराहरू उठिरहेको छ, हाम्रा नेताहरू चिल्लो चाहिँ गाडीमा चढे, गाडीमा कसरी चढेका छन् त्यसको बारेमा छानबिन गरियोस्।
सहभागीहरूको प्रश्न के थियो भने तपाईँले चाहिँ यहाँ आफ्ना नेताहरूको बचाउ धेरै गर्नुभयो, तर उहाँहरूको प्रश्न चाहिँ नेताहरूको कमी कमजोरीलाई औँल्याएर तपाईँहरू अगाडि बढ्नु पर्यो, तपाईँहरू तन्नेरी पुस्ताको नेताहरू भन्दै हुनुहुन्थ्यो त।
बुझेँ, ठिक हो। जुन ढङ्गले प्रश्न राख्नुभयो, मैले नेताहरूको बचाउ बिल्कुल गरेको छैन। मलाई बेठिक लाग्ने ढङ्गले माओवादी पार्टीले कुनै निर्णय लियो भने म त्यो पार्टीमा बस्दिनँ, म त्यो पार्टीमा बस्न चाहन्न। म त्यस्तो दास होइन, म कसैको दास होइन, जिम्मेवार मान्छे हुँ
भनेपछि देशका लागि पार्टीको दृष्टिकोण भन्दा पनि आवश्यक पऱ्यो भने माथि जान सकिन्छ भन्ने लाग्छ तपाईँलाई।
एकदम। यदि माओवादी पार्टीले यो राष्ट्रको बचाउको बारेमा आफ्ना लजिकहरू छोड्यो भने म माओवादी पार्टी छोड्न तयार छु। यो राष्ट्रको लागि म लड्न तयार छु।
हस्, म एकैछिन धनराजजीको विचार सुन्न चाहन्छु। अब
अब काङ्ग्रेसको चाहिँ नेताहरूले मन्त्री भए बेलामा भ्रष्टाचार गरेका थियो, त्यसैले हामीले पनि जबरजस्त चन्दा उठायौँ भन्नुभयो साथीले, त्यसको लागि धन्यवाद दिन चाहन्छु। भ्रष्टाचारको सिरिजलाई हेर्ने हो भने काङ्ग्रेसको पालाको कुरा मात्रै गर्दिनँ म, अहिले आजको दिनसम्म पनि अहिले काङ्ग्रेसको तर्फबाट भएका मन्त्रीहरूलाई पनि मैले चाहिँ उन्मुक्ति दिन चाहन्न। म एउटा युवा हुँ, अहिले पनि काङ्ग्रेस एमाले को को छन्, त्योभन्दा अगाडि को को थिए, त्योभन्दा अगाडि को को थिए? सबैले गरेका छन्, सिरिज बाई भ्रष्टाचार गरेका छन्। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ फल्नाले भ्रष्टाचार गर्यो, फल्नाले भ्रष्टाचार गर्यो, फल्नाले भ्रष्टाचार गर्यो, मैले गरेको छुइनँ भन्ने होइन।
साझा सवाल मार्फत एउटा चाहिँ कमिटमेन्ट गरौँ। हामी तिनजना सभासदले एउटा कमिटमेन्ट गरौँ। हामी तिनजना एउटै मञ्चमा छौँ अहिले, हामी तिनजना मिलेर सबै भ्रष्टाचारलाई कारवाही गर्न तयार छौँ भनेर घोषणा गरौँ आजबाट।
र र र यस तयार छौँ त किन तयार नहुने?
ल हात मिलाऊ, सब भ्रष्टाचारलाई कारवाही गर्ने, सब भ्रष्टाचारलाई कारवाही गरौँ, हामी लागौँ अगाडि, सब युवाहरू अगाडि आउनुहुन्छ, बल्ल साथ पाइन्छ।
तयार छौँ, तयार छु, तपाईँभन्दा म तयार छु। किन भन्दाखेरि पाउनु, म भन्छु, किन भन्दाखेरि पाउनु, म भन्दैछु अझ पाउनुहोस्, तपाईँले बोलिसक्नु भएको छ, पाउनुहोस्।
हामीले भ्रष्टाचारीको समर्थन गर्ने,
तपाईँ जस्तो बोल्नै नपाइने पार्टी अनि बोली बसिराख्नु भएको छ अनि छोडिदिन्छु रे, त्यस्तो म मान्छे होइन। बोल्न नपाउने पार्टीमा बसिराख्ने अनि त्यो पार्टीको म दास होइन, छोडिदिन्छु रे। त्यस कारणले
हामी बोल्दाखेरि अर्थ रहन्छ।
अब एकैछिन
गर्दाखेरि जुन पार्टीले निर्णय गरेको छ,
काङ्ग्रेसमा बोल्नु र नबोल्नुको अर्थ हुन्न। बोले पो के भयो, नबोले पो के भयो, तपाईँले बोलेको लागु हुन्न।
पोलिट ब्युरोले निर्णय गरेको छ, अध्यक्षले बाहेक कसैले बोल्नै नपाइने, स्वतन्त्र रूपमा बोल्नै नपाइने भनिरहेछ, त्यो पार्टीमा किन बस्नुको औचित्य के?
है, एक एकजना बोल्नु नत्र बोली बुझिन्न फेरि होइन। अब एकैछिन हो, अब लगभग हामी अन्तिममा आएको छौँ।
त्यस कारणले गर्दाखेरि
धनराजजी, म अन्तिममा अब रविन्द्रजीको विचार सुन्न चाहन्छु है।
सबैभन्दा मलाई लाग्छ हाम्रो बहस त राम्रै भएको छ, तर यसले हाम्रो संस्कृतिलाई पनि बताइरहेछ। डराउनै पर्ने छैन गलत गरिया छैन भने। गलत कुरालाई हामीले छानबिनको दायरामा ल्याउँ, आफू जहाँ छौँ त्यस बारेमा सशक्त आवाज उठाउँ, आफ्नो बारेमा कुरा गर्नै नचाहने, अर्कोको खोइरो नखनिकन चाहिँ सुखै आफूलाई चाहिँ चित्तै नबुझ्ने, यो टाइपबाट पनि हामी अगाडि बढ्न सक्दैनौँ। हामीले राम्रोसँग जानेको कुरा हो, प्रत्यक्ष अप्रत्यक्ष अनेकन तरिकाबाट हामी कहाँ करप्सन छ, भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरू कमजोर बनिरहेका छन्। अब हामी यसरी कराएर मात्रै ती बलिया हुँदैनन्। सबैभन्दा पहिला डेमोक्रेसीलाई बलियो बनाउनु पर्दछ। ती संस्थाहरूलाई, इन्स्टिट्युसनहरूलाई कसरी बलियो बनाउने, भ्रष्टाचारीहरूलाई उम्कन नदिने कसरी बनाउने, दण्डहीनताको अवस्थाबाट कसरी मुक्त बनाउने, त्यो पनि डेमोक्रेटिक हिसाबबाट हामीले सोच्नु पर्दछ। त्यो बाटो नै हाम्रो बाटो हो, त्यो बाटो नै मूल बाटो हो। अहिले एक आपसमा चाहिँ दोषारोपण गरेर मात्रै हुँदैन, हामी सबै दोषी छौँ, सबै दोषी छौँ।
त्यही मूल बाटोमा रविन्द्रजी हो, त्यही मूल बाटोमा तपाईँहरूले अघि नै आफ्ना योजना प्रस्तुत गर्दा भ्रष्टाचार नियन्त्रण गर्ने पनि एउटा महत्त्वपूर्ण मुद्दा बनेको थियो। केही समय अगाडि ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको प्रतिवेदनमा नेपाल दक्षिण एसियामा सबभन्दा धेरै भ्रष्टाचार गर्ने देश अन्तर्गत पर्छ, त्यही हुनाले सबभन्दा तल छ नेपालको अङ्क, पछाडि परेको छ।
अहिले पछाडि
अघि सागरजीले प्रस्ताव गर्नुभयो हामी के भ्रष्टाचारको विरुद्धमा आवाज उठाउन सक्छौँ त, मोर्चाबन्दी अथवा ऐक्यबद्धता जनाउन सक्छौँ त भनेर। कि तपाईँहरू तीनजना यहाँ हुनुहुन्छ, तीनटा मुख्य दलको यतिखेरको सरकारमा रहेको अथवा प्रतिपक्षमा रहेको पनि, तपाईँहरू यहाँबाट प्रतिबद्धता ऐक्यबद्धता जनाउन सक्नुहुन्छ भ्रष्टाचारको विरुद्धमा हामी हाम्रो दल र सरकार र उपलब्ध फोरम मञ्चहरूमा आवाज उठाउँछौँ भनेर?
भ्रष्टाचारका विरुद्धमा जुनसुकै समयमा जुनसुकै ठाउँमा हामी निरन्तर आवाज उठाउँदै आइरहेछौँ। आम रूपमा भ्रष्टाचारका विरुद्ध हामी सामूहिक अभियान सञ्चालन गर्नको निम्ति सहमत छौँ, तर व्यवहारमै हुनुपर्छ,
हो, सहमत हुनुहुन्छ धनराजजी तपाईँ?
एकदम म त एकदम छु,
बोलीमा होइन।
सागरजी?
भ्रष्टाचारको अन्त नभएसम्म,
म त प्रस्तावै हो, म प्रस्तावक हुँ।
सुन्नु,
भ्रष्टाचारको अन्त नभएसम्म यो मुलुक बन्दैन।
ल सहमत हुन् कि होइन भन्ने कुरा म प्रस्तावक हुँ।
तर
हस्, म
हामी सबै हामी मात्रै होइन।
तर सानो कुरो राख्न चाहन्छु म।
तर म भन्न चाहन्छु चेक गर्नुपर्छ व्यवहारमा।
हस्, धन्यवाद। म यहाँनिर टुङ्ग्याउँछु। आज हामीले साझा सवालमा देशलाई अगाडि बढाउन, राजनीतिको गतिरोध अन्त्य गर्न युवा सभासदहरूसँग विचार के छ त्यो विषयमा छलफल गऱ्यौँ। छलफल अन्तिममा आइपुग्दा भ्रष्टाचार एउटा महत्त्वपूर्ण समस्या हो, त्यसको विरुद्धमा एकमत भएर अगाडि बढ्न सकिन्छ। उहाँहरूले त्यो ऐक्यबद्धता र प्रतिबद्धता जनाउनु भएको छ। त्यो प्रतिबद्धताले साँच्चै काम गर्यो भने पनि सायद अलिकति अगाडि बढ्न र देशले एउटा मुहार फेर्न सहयोग पुग्नेछ, देशलाई मुहार फेराउनका लागि सहयोग पुग्नेछ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा एकीकृत नेकपा माओवादीका सभासद चन्द्रबहादुर थापा सागर, नेकपा एमालेका सभासद रविन्द्र अधिकारी र नेपाली काङ्ग्रेसका सभासद धनराज गुरुङ अनि यो हलमा उपस्थित 70 जना भन्दा धेरै सहभागी अरू दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।